Hey people, namaste, this is Santosh. Welcome back to my channel Microsign. आजको यस भिडियोमा तपाईलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र लामो समयदेखि मैले भिडियोहरू अपलोड गरेको थिइनँ, त्यो पनि स्पेसली डिसेवा रिलेटेड। आज धेरै पछाडि फेरि मैले अपलोड गर्दैछु। अझै पनि मेरो धेरै श्रोताहरू, धेरै साथीहरू, भ्युवरहरू चाहिँ हुनुहुन्छ जुन चाहिँ डिसेवासँग रिलेटेड, त्यही भएर म बेला बेला चाहिँ अपडेट गरिरहन्छु, किनभने मैले भिडियो चाहिँ यो पातलै बनाउनु चाहिँ थालेको छु। र मेरो धेरै अगाडि मैले धेरै युज गरेको र अहिले पनि मेरो मेन ब्यालेन्स रहेको छ 521.11 रुपियाँ है त। यो पैसालाई कसरी युटिलाइज गर्ने, अरू धेरै अप्सन छैन, छिटो मिठो यसलाई सही तरिकाले युटिलाइज गर्ने चाहिँ तरिका तपाईँलाई बताउँछु। र मेरो स्पेसल्ली धेरै श्रोता भ्युवरहरू हुनुहुन्छ इन्डिया टु नेपाल फन्ड कसरी ट्रान्सफर गर्ने, साथसाथै रिचार्ज पनि कसरी ट्रान्सफर गर्ने, रिचार्ज कसरी गर्ने नेपालमा आफन्तजनलाई है त। र त्यो चाहिँ त्यहाँ तपाईँले यहाँनिर त्यो अप्सनको चाहिँ युज गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि यस्तै भएको छ, मेन ब्यालेन्सलाई चाहिँ तपाईँले इस्तेमाल गर्नुभएको छैन, अनेक किसिमले ट्राई अरू अप्सन म भन्दिनँ, अरू अप्सन पनि तपाईँले गर्दाखेरि त्योबाट केही उपाय नलागेर तपाईँको मेन ब्यालेन्स त्यसै बचेको छ भने तपाईँले सही तरिकाले युटिलाइज गर्न सक्नुहुन्छ नेपाल रिचार्ज गरेर है त। ओके, र म तपाईँलाई आज यसै भिडियोमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले युजर हुनुहुन्छ भने चाहिँ तपाईँलाई कसरी रिचार्ज गर्ने, अब त यदि तपाईँलाई आजसम्म पनि थाहा छैन भने चाहिँ डेफिनेटली युजफुल नै हुन्छ। यदि थाहा छ भने पनि तपाईँलाई यो चाहिँ मेन ब्यालेन्स चाहिँ युटिलाइज गर्ने तरिका पनि हो है त गाइज। र यसलाई ट्याप गरिसकेपछि यहाँनिर धेरै अप्सन आउँछ। तपाईँले डाटा प्याक लिने, मोबाइल टपअप गर्ने, वालेट लोड गर्ने, डिजे रिचार्ज गर्ने, इन्टरनेट पेमेन्ट गर्ने, युटिलिटी बिल पेमेन्ट गर्ने, के गर्ने है। म अहिले रिचार्ज पेमेन्ट गर्न गइरहेको छु त, रिचार्ज गर्न गइरहेको छु त। यहाँनिर ट्याप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, एनटिसी गर्ने कि एनसेल गर्ने, र म एनसेललाई सिलेक्ट गरिदिन्छु र एनसेल नम्बर राख्न गइरहेको छु। र अब यति गरिसकेपछि तपाईँले यहाँनिर रिचार्जको एमाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ, 100, 200, 300, 400, 500, 1000 है। म अहिलेलाई 100 रुपियाँ राखेँ र प्रोसिडको बटनलाई प्रेस गरेँ। र अब तपाईँले यहाँनिर मोबाइल नम्बर माथि देखाएको छ, टपमा रिचार्ज एमाउन्ट भनेर यहाँनिर एनपिआर रुपिज 100, यो चाहिँ एनपिआर रुपिज है। र रिचार्ज एमाउन्ट यहाँ चाहिँ इन्डियन रुपिज चाहिँ 62 रुपियाँ 50 पैसा र प्रोसेसिङ चार्ज 5% भनेपछि यो चाहिँ 50 रुपियाँ 5% 3.13 है त। र टोटल पेएबल 65 रुपियाँ 63 पैसा, यो चाहिँ इन्डियन करेन्सीमा काटिनेछ। र टोटल तपाईँको ब्यालेन्स रहनेछ 521 रुपियाँ .11 पैसा। अहिले करेन्टली ब्यालेन्स चाहिँ यति छ। र प्रोसिडको बटनलाई म प्रेस गरिदिन्छु। लोडिङ भइरहेको छ, प्रोसेस भइरहेको छ, केही समय वेट गर्नुपर्ने हुन्छ। ट्रान्ज्याक्सन डिटेल is successful तपाईँले देख्न सक्नुहुन्छ। एनसेल रिचार्ज ट्याक्स डेट यति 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 यति, आइडी नम्बर यहाँनिर दिएको छ र recharge status success, order number यति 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 र प्रोसेसिङ चार्ज 5 रुपियाँ काटेको छ, टोटल 105 रुपियाँ है त। नेपालको चाहिँ 5 रुपियाँ पैसा काटिन्छ। ल त गाइस, तपाईँलाई मैले देखाइसकेँ। यसरी चाहिँ तपाईँले अझैसम्म पनि डिसेवाको मेन ब्यालेन्स रहेको छ भने चाहिँ यसरी युटिलाइज पनि गर्न सक्नुहुनेछ। मैले त गरिसकेँ है। डिसेवा युजरहरू अझै पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ, किनभने मैले पहिलातिर मेरो धेरैभन्दा धेरै डिसेवा रिलेटेड युजरहरू भ्युवरहरू हुनुहुन्थ्यो, त्यही भएर। र अझै पनि India to Nepal fund transfer गर्ने मेथड हेर्नु चाहने भ्युवरहरू धेरै हुनुहुन्छ, उहाँको लागि स्पेसल यो भयो नै होला, युजफुल भयो नै होला। आजको यो भिडियो म यहीँ बन्द गर्न चाहन्छु। आगामी केही दिनमा पनि कुनै यस्तै स्पेसल टपिकमा स्पेसल भिडियो लिएर हामी प्रस्तुत हुनेछौँ। आजलाई यति नै, हस्त, नमस्ते, धन्यवाद।